नेपाल सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन दिए हुन्थ्यो, हाम्रो उत्पादन छउन्जेल बाहिरको आयात नगरिदिए हुन्थ्यो।
नेपालको माटो आफैमा सुन भन्छन्, छोयो भने सुन हुन्छ भन्छन्, माटो सुन भएको हो त?
हजुर, सुन चाहिँ उत्पादन दिन्छ हाम्रो माटोले। किवी चाहिँ अन्तको चाखेकाहरूले, बजारबाट किनेकाहरूले पनि यहाँ आएर खाइसकेपछि मलाई किवी मन पर्दैन भन्नेहरूले पनि यहाँको चाहिँ मिठो छ रहेछ।
ओहो ओहो, राम्रो रहेछ, मिठो। ओहो, त्यस्तो भन्नुहुन्छ है, राम्रो रहेछ, मिठो रहेछ भन्दा आफूलाई नै आनन्द आउँछ होला होइन?
हजुर, हो, अन्तको दाँजामा यहाँको टेस्टी रहेछ, अब जाँदाखेरि लिएर पनि जान्छौँ भनेर पनि लाने नै हुनुहुन्छ।
त्यस्तो है हुनुहुन्छ है।
हजुर
भैँसी पनि गाई पनि पाल्नु भएको छ आफ्नो लागि यो चाहिँ होइन?
हजुर, यो किवी फार्मलाई प्राङ्गारिक मल बनाउनको लागि त्यहाँको झारपात ल्याएर हाल्नु गाईबस्तुले खान्छन्, अनि यिनीहरूको मल त्यहाँ लगाउनु पाइन्छ।
ए हजुर हजुर, है हजुर हजुर। किन्नलाई त धेरै महँगो पर्न आउँछ, पाइँदैन फेरि भने जस्तो होइन?
हजुर, हो,
आफैले पालेपछि त कतिवटा पाल्नु भएको छ भैँसी चाहिँ?
गाई भैँसी गरेर 6-7वटा छन्।
पुग्ने छ होइन त यति फार्मलाई?
हजुर, मिठो छ।
मिठो रहेछ। ओहो, काठमाडौँबाट कति किलोमिटर छ लगभग यहाँ?
काठमाडौँ चाबहिलबाट 13 किलोमिटर, के अरे सरी 25 किलोमिटर।
जम्मा? ए जम्मा 25 किलोमिटर है।
हजुर, चाबहिल चोकबाट यो चोकमा आउन 25 किलोमिटर।
भोटे चौर होइन त यो, ठ्याक्कै मेलम्ची नगरपालिका वडा नम्बर 1।
हजुर, 1।
काठमाडौँबाट शनिबारको दिन, छुट्टीको दिन अथवा कुनै पनि बार चट्ट फार्ममै गएर घुमेर किवी खान मन लागेमा यहाँ आए भयो।
हजुर, भयो।
यो चाहिँ के दिन्छु यो?
यो किवीको बिरुवा।
ए यो बिरुवा है, बिरुवा बेच्नुहुन्छ यो पनि?
हजुर,
बिरुवा पनि बेच्नुहुन्छ हजुरहरूले है?
बिरुवा पनि बेच्छौँ।
ए हजुर, कस्तो छ अब किवीको बिरुवाको माग चाहिँ बजारमा?
यो 5-7 वर्ष, 5 वर्ष अगाडि जति चाहिँ अहिले छैन, तर पनि फाटोफुटो गइरहेछ।
गइरहेछ है, जस बिरुवा पनि बेच्नु भएको छ।
हजुर
नेपालभरि जान्छ होला होइन?
हजुर,
हो, यो चाहिँ बिरुवा कत्रो हुन्छ, कसरी बनाइन्छ यसलाई बिरुवा चाहिँ?
उमार्नको लागि चाहिँ साह्रै गाह्रो छ।
हजुर हजुर,
यो जङ्गलको माटो नभइकन यहाँको माटोमा उमार्न सकिँदैन।
ए हजुर हजुर,
यो जङ्गलमा त्यो पत्करको लिएर भन्दा मुनि जमिनको सतह र पत्करको छोपिएको बिचको माटो हल्का माटो चाहिन्छ।
ए हजुर हजुर,
अनि त्यसलाई यही किवीको दानामा भित्र तिल जस्तो दाना हुन्छ, हो त्यो दानालाई निकालेर अनि त्यो पत्कर यहाँ नर्सरी तयार गरेर त्यो पत्कर माटो छरेर त्यसमा उमार्नुपर्छ।
उमार्नुहुन्छ है, त्यो धेरै प्रक्रिया रहेछ, मिलाएर गर्नुहुन्छ है।
हजुर हजुर
अनि बिरुवा पनि बेच्नुहुन्छ, फल पनि बेच्नुहुन्छ, फार्म चलाइरहनु भएको छ, दुःख सुख आफूसँग छ। बजार व्यवस्थापन चाहिँ नेपाल सरकारले गर्दै हुन्थ्यो भन्ने गुनासो छ, हरेक कृषकको यही गुनासो छ।
हजुर
पक्कै पनि नेपाल सरकारको ध्यान जाओस्। चट्ट घरको छतबाट किवी बगान हेर्दै होइन, लामो सास लिँदै मुहारमा मुस्कान लिँदै दिनहरू बिताइरहनु भएको छ है।
हजुर हजुर हजुर
चट्ट हेर्नु त बगान कति रमाइलो रहेछ पछाडिपट्टि होइन?
हजुर,
खुसी हुनुहुन्छ?
खुसी छौँ।
किवी खेतीमा लाग्नु भएको छ, आधुनिक खेती भनौँ न। अब यो नेपालको माटो आफैमा सुन भन्छन्, छोयो भने सुन हुन्छ भन्छन्, माटो सुन भएको हो त?
हजुर हजुर, सुन चाहिँ उत्पादन दिन्छ हाम्रो माटोले। माटोले दिन सकेको उपयोगिता चाहिँ हामीले लिन सकेको छैन,
ए हजुर, अझै पनि माटोले दिन सकेको उपभोग, माटोको फाइदालाई अझै हामीले लिन सकेका छैनौँ है।
सक्ने चाहिँ हामीले उपभोग गर्न सकेको छैन। हजुर,
ओहो, तर अहिले लिइसक्नुभएको छ त, यति ठुलो बगान हेर्नुहोस् त, मजाले किवी फलेको छ होइन
यस्तै यस्तै बगान जताततै होस् भन्ने चाहन्छौँ नि त हामी त फेरि।
है। अब यहाँ त व्यवसाय गरिसकेपछि रिस डा होइन, उसको त्यस्तो भन्ने हुन्छ। अझ तपाईँहरू चाहिँ यस्तो बढ्नुपर्छ, यसले बजार पाउनुपर्छ, साना ठुला सबै कृषकहरूले सेवा सुविधा पाउनुपर्छ।
हो, लेपासीको जनशक्तिले काम रोजगारी पाओस्,
ओहो हजुर हजुर, कस्तो
आफ्नै आफ्नै परिवार एउटै आफ्नै घरमा बसेर आफ्नै जग्गा जमिनलाई बाँझो नबनाइकन उत्पादन लिएर आफ्नो परिवार एकै ठाउँमा बस्न पाउनु जति मजा हुँदैन भन्न।
जसरी परिवार छुट्टिएर एउटा एकातिर अर्को एकातिर सपना बोकेर हिँड्नुभन्दा एकै ठाउँमा बसेर परिवारसँगै रहेर यसरी आफ्नै माटोमा, आफ्नै देशको माटोमा रमाउन पाउँदा गर्व गर्नुहुन्छ है।
हजुर हजुर हजुर,
देशवासीलाई के भन्नुहुन्छ अब, सम्पूर्ण नागरिकलाई, दर्शकहरूलाई?
के भन्नुहुन्छ?
सम्पूर्ण नागरिकलाई अब मैले भनेर त हुँदैन, तर पनि विदेशमा पनि सुख छैन, विदेशको सपना नबोकौँ, आफ्नो बालबालिकालाई नेपालमै छ भविष्य भनेर सरकारले पनि त्यो खालको वातावरण बनाइदियोस् र अभिभावकले पनि आफ्नो बालबालिकालाई त्यही खालको उसमा रोजगारी दिन, भविष्य देखाउन सक्नुहोस् भन्ने लाग्छ।
यो चाहिँ स्टोर गर्ने ठाउँ हो हजुरहरूको?
हजुर।
यो पुरै बिल्डिङै है?
हजुर हजुर।
अब यो अहिले स्टोर गरेपछि चाहिँ यो कहिले निकाल्नुहुन्छ?
यो चाहिँ हामीले माघ फागुनतिर।
त्यति बेलासम्म पनि फ्रेस जस्ताको जस्तै हुन्छ होइन त?
हजुर।
यहाँबाट भित्र जान त मिल्दैन होला, यो अलि सेन्सिटिभ हुन्छ होइन?
हजुर।
मिल्छ त जान भित्र?
मिल्दैन।
मिल्दैन है। अब टेम्परेचरदेखि हरेक कुरा यहाँ सेफ्टीको कुराहरू हुन्छ होइन?
हजुर।
दर्शकबिन, हामीले किवी फार्मबाट उठाइसकेपछि बजार भाउ नपाएको अवस्थामा अथवा खेर जाने अवस्थामा उहाँहरूले स्टोर गर्ने यो स्टोर रुममा पनि छौँ। जहाँसम्म लाग्छ हामी भित्र छिर्न मिल्दैन, किनभने त्यहाँ टेम्परेचरदेखि सुरक्षाको कुराहरू हुन्छ। यसरी देख्न सक्छौँ यो पुरै करिब करिब 30 रोपनीमा उहाँहरूले किवी लगाउनु भएको छ। यस्तै उहाँहरूको फेरि अर्को ठाउँमा पनि 200 रोपनीमा उहाँहरूले किवी खेती गर्नुभएको छ। आज हामी विशेष गरी मेलम्ची नगरपालिका वडा नम्बर 1 भोटेचौरमा छौँ। देख्न सक्छौँ किवीहरू भित्तै, किवीले भित्तै हरियाली भएको छ। देख्न सक्छौँ यो चिसो चिसो ठाउँमा किवीको बगानसँगै काठमाडौँबाट जम्मा 25 किलोमिटरको दूरीमा भोटेचौर बजारमै चोकसँगै रहेको यो भूगोलमा यसरी किवी खेती गरिरहनु भएको छ करिब करिब 12 वर्षदेखि। ओहो, यो चाहिँ पाकेको रहेछ होइन?
हजुर।
खोज्दा खोज्दा पाकेको भेटियो एउटा।
हजुर हजुर।
है, निकै बजार भाउ पनि यसको त राम्रै आउँछ भन्छन् है, रहरले गर्छन्। अहिले कस्तो छ यसको बजार भाउ चाहिँ दिजु?
बजार भाउ अब हामीले सोचेको जति त छैन, तैपनि राम्रै छ भन्नुपर्छ अब आफ्नो उत्पादन।
ओहो है, राम्रो छैन भनेर पनि के गर्ने होइन?
हजुर।
जे होस्, अहिले अब यो हजुरहरूले यसलाई टिपेर स्टोर गर्ने, कोल्ड स्टोर गर्ने पर्ने अवस्था छैन, बजारमा गइरहेछ।
कोल्ड स्टोर पनि गर्छौँ थोरै, हाम्रो सानो सानो कोल्ड चेम्बर छ यहाँ।
ए, यहीँ छ है आफ्नो? ओहो, हजुर हजुर।
आफ्नै उसमा बनाएको छौँ यही फार्मभित्र। अनि अलिअलि बजारको माग अनुसार अलिअलि थोरै थोरै गरेर बजार पनि पठाइरहेछौँ।
ओहो, ए हजुर हजुर। ए, कोल्ड स्टोर गर्ने पनि ठाउँ चाहिँ सामान्य यहीँ छ, जे होस् आफूलाई पुग्ने आफ्नो लागि।
आफूलाई पुग्ने त छैन, जे होस् अब समस्या पर्दाखेरि।
ए ओहो हजुर हजुर। ओहो, कस्तो मजाले। यो त धेरै मिठो होला है यहाँको त।
मिठो छ, मिठो। किवी चाहिँ अन्तको चाखेकाहरूले, बजारबाट किनेकाहरूले पनि यहाँ आएर खाइसकेपछि मलाई किवी मन पर्दैन भन्नेहरूले पनि यहाँको चाहिँ मिठो छ रहेछ।
ओहो ओहो, राम्रो रहेछ, मिठो। ओहो, त्यस्तो भन्नुहुन्छ है, राम्रो रहेछ मिठो रहेछ भन्दा आफूलाई नै आनन्द आउँछ होला होइन?
हजुर। हो, अन्तको दाँजामा यहाँको टेस्टी रहेछ, अब जाँदाखेरि लिएर पनि जान्छौँ भनेर नि लाने नै हुनुहुन्छ।
त्यस्तो है हुनुहुन्छ है।
हजुर।
काठमाडौँबाट नजिकै पनि त छ नि यो त, फार्म आफै भिजिट गर्न पनि सके होइन है?
हजुर।
दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ है, मिठो रहेछ।
मिठो छ।
ओहो, काठमाडौँबाट कति किलोमिटर छ लगभग यहाँ?
काठमाडौँ चाबहिलबाट 13 किलोमिटर, के अरे सरी 25 किलोमिटर।
जम्मा? ए, जम्मा 25 किलोमिटर है।
हजुर, चाबहिल चोकबाट यो चोकमा आउनु 25 किलोमिटर।
भोटे चौर होइन त यो?
हजुर।
ठ्याक्कै मेलम्ची नगरपालिका वडा नम्बर 1।
1।
काठमाडौँबाट शनिबारको दिन, छुट्टीको दिन अथवा कुनै पनि बार चट्ट फार्ममै गएर घुमेर किवी खान मन लागेमा यहाँ आए भयो होइन त?
हजुर। भयो।
ल, ओहो, मिठो रहेछ।
मिठो छ। म हजुरलाई पनि खुवाउँछु घर गएर।
हुन्छ हुन्छ है। आहा,